नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष गरेर गम्भीर विषयवस्तुमा रहेर छलफल गर्न गइरहेका छौँ। विशेष गरेर 7 दिनदेखि अहिले विश्व राजनीति, विश्व भूराजनीतिलाई हेर्ने हो भने इजरायल र इरान बीच एक किसिमको युद्ध चर्किरहेको अवस्थाहरू पनि छ। अहिले संसारले, विश्वले विभिन्न देशहरू चाहिँ युद्धमा होमिरहँदाखेरि अहिले विश्वले एउटा ठुलो युद्धहरूको चाहिँ सामना गरिराख्नु परेको अवस्थाहरू पनि छ। विशेष गरेर इरान र इजरायलको जुन युद्ध चर्किएको छ त्यसको बाछिटाको रूपमा नेपालले कस्तो खालको असरहरू खेप्न सक्ने सम्भावनाहरू हुन सक्छ अथवा चाहिँ विश्व राजनीतिमा यसको असर के हुन सक्छ, अर्थतन्त्रमा यसको असर के हुन सक्छ, नेपालले कस्तो खालको अडान लिनुपर्छ, आफ्नो चाहिँ परराष्ट्र नीतिहरूलाई अगाडि बढाइरहँदाखेरि नेपालले कुन तौर तरिकाबाट अगाडि बढ्नुपर्छ र यो युद्ध आफैमा पनि कस्तो खालको युद्ध हो, कतिपयले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। अब यो तेस्रो विश्वयुद्धको सुचारू भइसकेको छ भनेर पनि कतिले विश्लेषण गर्छन्। खासमा यो युद्धको चुरो कुरो के हो, आज हामी विशेष गरेर समग्र रूपमा बहस गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ मानवाधिकार शान्ति समाजका महासचिव प्रकाश शाही र हामीसँग हुनुहुन्छ शान्ति कायम गर्नका लागि संयुक्त राष्ट्रसङ्घको भूमिका के हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ विद्यावारिधि गर्नुभएका डाक्टर सूर्य अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
Thank you.
Doctor साहबबाटै सुरु गरेँ मैले। यो युद्ध जुन छ यसको अलिकति पृष्ठभूमिमा गइरहँदाखेरि चाहिँ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ होइन, साथसाथै यो जुन तहको युद्ध भइरहेको छ, 7 दिन बितिसकेको छ, यसले चाहिँ एकदमै चरम एउटा चाहिँ सीमा नै नागिसकेको हो कि भन्ने खालका परिस्थितिहरू पनि सिर्जना भएका छन्। खासमा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ, यो युद्धको स्वरूप के हो खासमा?
So thank you Anilji. सर्वप्रथम त यो एबी न्युज टेलिभिजन सपरिवार र विशेष गरेर यहाँले मलाई निम्ता गर्नुभयो, यसको लागि thank you so much. सपरिवारलाई चाहिँ म हार्दिक कृतज्ञता गर्दछु। यो अहिलेको यो बर्निङ इस्युज जुन इरान र इजरायलको बिचको जुन द्वन्द्व छ, यो एक हप्ता बित्न लागिसक्यो, तैपनि द्वन्द्व रोकिने जस्तो छ देखिँदैन। यस्तो परिस्थितिमा संसारका चाहिँ व्यक्तिहरू, विशेष गरेर द्वन्द्व तथा शान्तिविदहरू, मानवाधिकारवादीहरू, ह्युमेनिटेरियन अर्गनाइजेसनहरू अलिक चनाखो रूपमा यसलाई चाहिँ हेरिरहेको परिस्थिति छ। अब कुनै पनि दुईवटा राष्ट्र अथवा त्योभन्दा बढी राष्ट्रहरूको कन्फ्लिक्ट हुँदाखेरि विशेष त उहाँहरूको नेसनल इन्ट्रेस्ट के हो, उहाँहरूको फरेन पोलिसी के हो, के कारणले युद्ध गरेको हो भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो इजरायल र इरानको हकमा चाहिँ नि हामी अलिकति if we go back to their history, त्यहाँबाट नि उहाँहरूको द्वन्द्वको एउटा गन्ध चाहिँ देखिन्छ। एउटा इरान चाहिँ आफ्नो फरेन पोलिसी प्रायोरिटी बेस्डमा अगाडि बढाउन चाहेको जस्तो देखिन्छ भने इजरायल चाहिँ नि आफ्नो सोभरेनिटीमा चाहिँ कतैबाट थ्रेट हुन्छ कि भन्ने जुन मिडल इस्टमा उहाँको लोकेसन वाइज पनि र वरिपरि समग्र मुस्लिम राष्ट्रहरूको बिचमा बसेको अनुभूतिले गर्दा पनि उहाँहरूले प्रिभेन्टिभ अथवा प्रिएम्प्टिभ, एक्ज्याक्टली प्रिएम्प्टिभ भन्छ यस्तोलाई, प्रिएम्प्टिभ चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो स्ट्राइकहरू गरेको चाहिँ नि जस्तो चाहिँ नि अनुभूति भएको छ।
आफ्नो अस्तित्व जोगाउनको लागि।
यसले त समग्र विश्वलाई अब यो ग्लोबलाइजेसनको कन्टेक्स्टमा चाहिँ नि हामी सबैलाई यसले चाहिँ नि ठुलो सानो असर पर्छ। त्यसैमाथि हाम्रो मान्छेहरू इजरायलमा पनि काम गर्दै हुनुहुन्छ। इजरायलको हाम्रो एउटा फ्रेन्डली कन्ट्री पनि हो। उहाँहरूको एम्बेसी हाम्रो कन्ट्रीमा धेरै पहिला 1961देखि चाहिँ नि उहाँहरूको हामीसँग चाहिँ नि यहाँ एम्बेसी भएर हरेक कुराहरू सहज रूपमा हामीले गरिरहेको परिस्थितिमा यसले नेपाल र इजरायलको सम्बन्ध पनि अब राम्रो छ।
सम्बन्ध पनि राम्रै छ इजरायलसँग
उहाँहरूले अलि अगाडि युएनमा चाहिँ नि मेम्बर स्टेट हो भने नेपाल अलिकति पछि मेम्बर स्टेट हो। यो फरेन पोलिसी हाम्रो दौते सम्बन्धको हिसाबले पनि हामी यो बलियो सम्बन्धमा बसेको राष्ट्र अब अथवा हाम्रो फ्रेन्ड्स चाहिँ जोसुकै पनि युद्धमा जाँदाखेरि हामीलाई केही न केही मानसिक रूपमा चाहिँ हामीलाई असर पर्ने नै भयो। त्यसको चाहिँ नि अब अरू साइड इफेक्ट चाहिँ नि अवश्य नै छ।
छ। अब मानवाधिकार शान्ति समाजको थोरै भूमिकाको विषयमा चर्चा गरौँ। तपाईँहरूले एक किसिमको चाहिँ नि खबरदारी जस्तो गरिराख्नु भएको छ होइन, अलिकति यो चाहिँ नि शान्ति ल्याउनु पर्यो, युद्ध गरेर हुँदैन भन्ने तरिकाबाट अभियानहरू चलाउँदै आउनु भएको छ। पछिल्लो समय यो युद्धलाई चाहिँ तपाईँहरूको हेर्ने दृष्टिकोण के छ?
अब हामीले विगत 3 दशकदेखि नै युद्ध निषेध शान्ति विशेष अभियान भनेर सञ्चालन गरिराखेका छौँ। विश्व शान्तिको कामनाका लागि हाम्रा अभियानहरू केन्द्रित छन्। अब यो इरान र इजरायलको युद्धलाई हेर्ने हो भने हामीले 2023 जुन अक्टोबर 7बाट सुरु भएको थियो नि, त्यति बेला पनि हामीले यो युद्ध रोकिनुपर्छ, मानवता कायम रहनुपर्छ। युद्ध भनेको मानवता विरोधी अपराध हो, मानवता विरुद्धको अपराध हो भनेर हामीले चाहिँ बारम्बार आवाजहरू उठाउँदै आइराखेका छौँ। र हाम्रो दृष्टिकोणबाट भन्दाखेरि कुनै पनि नागरिक युद्धका कारण नागरिकको हत्या हुनु हुँदैन, नागरिक मारिनु हुँदैन, त्यहाँ मानवाधिकार, शान्ति, लोकतन्त्रको एउटा बहाली हुनुपर्छ। र मानवाधिकार तथा शान्ति समाजले हिजो मात्रै असार 4 गते हामीले इजरायली दूतावास अगाडि र इरानी जुन कन्सुलेट अफिस छ त्यसको अगाडि आधा घन्टा हामीले प्रदर्शन गरेका छौँ। हाम्रो मुख्य चाहिँ माग के हो भने युद्ध तत्काल रोक्नुपर्छ। युद्धले क्षय हुन्छ, युद्धमा पराजित हुने भनेको मानवता मात्रै हो। त्यसकारणले यो युद्धले एउटा चाहिँ यस्तो एउटा त्रासदीयुक्त चाहिँ वातावरण सिर्जना गरिराखेको छ। अहिले चाहिँ सरले भने जस्तै अहिले विश्वको ध्यान केन्द्रित भइराखेको छ। त्यसकारणले
अहिले विश्व नै संलग्न भइरहेछ युद्धमा, अमेरिका लगायत अन्य विभिन्न देशहरू।
हो इन्डाइरेक्टली हो अप्रत्यक्ष रूपमा चाहिँ यो विश्व नै अहिले चाहिँ संलग्न भएको देखिन्छ। त्यसकारणले हामी यसलाई तत्काल रोक्नुपर्छ र यो मानवीय जुन क्षति छ हैन त्यसलाई रोक्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ।
भनेपछि पक्षधरता जस्तो त्यस्तो देखिँदैन होइन? इजरायलप्रति चाहिँ अलिकति तपाईँहरू कठोर भएको हो कि भन्ने खालको वस्तु पनि देखिन्छ पछिल्लो समय यसो हेर्दाखेरि।
होइन होइन, हाम्रो के छ भने हामी चाहिँ जहिले पनि युद्धको विपक्षमा, शान्तिको पक्षमा छौँ हामी। त्यसकारणले जहिले पनि जुनसुकै देशमा पनि हामीले चाहे युक्रेन र रुसको कुरा होस्, चाहे भारत र पाकिस्तानको कुरा होस्, युद्धको विपक्षमा आउँछौँ हामी। जहिले पनि शान्तिको पक्षमा, मानवताको पक्षमा र यो मानवाधिकारको पक्षमा चाहिँ हामी जहिले पनि हाम्रो स्ट्यान्ड रहन्छ। त्यसकारणले हाम्रा अभियानहरू पनि सोही बमोजिम केन्द्रित भइराखेका छन्।
अब शान्तिको अग्रसरता चाहिँ अब इजरायलले नै लिनुपर्छ भन्ने दाबी हो तपाईँहरूको, किन त्यो कारण चाहिँ?
हो, हाम्रो के हो भने इजरायलले नै यस पटकको आक्रमण चाहिँ इजरायलबाट सुरु भएको छ। त्यसकारणले जसले सुरुवात गरेको उसैबाट पहल कदमी सुरु हुनुपर्छ। किनभने जसले चाहिँ एउटा युद्ध सुरुवात भएको छ उसैले मात्रै एउटा पहल कदमी गर्यो भने एउटा यसले जस्टिस हुन्छ, जस्टिफाई हुन्छ भन्ने हाम्रो माग रहेको छ। र हामीले चाहिँ बारम्बार भनिराखेका छौँ इजरायलको जुन एउटा चाहिँ यो इरानमाथिको आक्रमण छ उसको पक्षबाट भइराखेको छ, यसलाई इजरायलले नै चाहिँ पहल कदमी लगेर रोक्नुपर्छ भन्ने हाम्रो माग छ।
यसमा के छ सर, तपाईँको इजरायलले नै अलिकति पहल कदमी थाल्यो भने चाहिँ हुन्छ, बेटर हुन्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ होइन? अन्य विभिन्न आवाजहरू पनि आएछन्, यसमा के भन्ने?
अब लडाइँ प्राय गरेर दुवैजनाले अथवा दुवै राष्ट्रको समूहले अथवा उसको अलायन्सले एकैचोटि फायर खोल्ने, अनाउन्स गर्ने भन्ने हुँदैन। यद्यपि अब अहिलेको इजरायल र इरानको मामलामा आफ्नो इन्ट्रेस्ट उहाँहरूले भनेको, उहाँहरूको भनाइअनुसार हाम्रो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट जगाउनको लागि हामीले प्रिभेन्टिभ अथवा प्रिएम्प्टिभ स्ट्राइक चाहिँ हामीले गरेको हो भन्ने खालको उहाँहरूको चाहिँ दाबी छ। तर संसारमा विश्व शान्ति कायम गर्नको लागि कन्फ्लिक्टमा अथवा वारमा समावेश भएको समूहहरूले को दुवै अथवा चाहिँ नि बहु पार्टीहरूको कन्सेन्ट जरुरी हुन्छ। त्यो जिम्मेवारी दुवै पक्षको हुन्छ, कन्सेन्ट चाहिँ जरुरी कुरा हो।
जिम्मेवारी दुवै पक्ष हुन्छन् भन्ने कुरा,
अब युनाइटेड नेसन्सको पनि पहिलो प्रिन्सिपल विश्वमा शान्ति कसरी कायम राख्न सकिन्छ भन्ने उहाँहरूले चाहिँ नि कन्सेन्ट भन्ने प्रिन्सिपललाई चाहिँ नि फलो गर्नुहुन्छ। त्यो हुनाले दुवै पार्टी बराबरी जिम्मेवारीको हिसाबले चाहिँ नि अगाडि बढ्यो भने चाँडै शान्ति आउने हो। दुईवटा मध्ये एउटा अगाडि आउने र अर्कोले चाहिँ अलिकति ढिलासुस्ती गर्दाखेरि पनि हो, त्यो गर्दाखेरि पनि हामीले खोजेको शान्ति चाहिँ तत्काल नआउन चाहिँ सक्ने चाहिँ नि सम्भावना रहन्छ।
अर्कोले चाहिँ प्रहार गरे गरे गर्ने। अब यो तर्कलाई हेर्दाखेरि त तपाईँहरू फेरि गलत बाटोमा हुनुहुन्छ कि भन्ने कुरा।
अब यो कुरा के छ भने
तपाईँहरूले इजरायलले नै अगाडि बढ्नुपर्छ, इजरायल इजरायल भनिराख्नु भएको छ होइन? यो कुराले हेर्दाखेरि त अलिकति फेरि यो त पक्षपाती जस्तो पनि देखियो।
अब यसो छ, हामीले के भनिरहेको छौँ भने इजरायलले चाहिँ सह अस्तित्वलाई स्वीकार्नुपर्छ होइन, र इरानले आणविक जुन महत्त्वाकांक्षा छ इरानको, त्यो महत्त्वाकांक्षा त्याग्नुपर्छ होइन। जस्तो इरानको आणविक महत्त्वाकांक्षा भइराखेको हुँदाखेरि इजरायलले आफ्नो कन्ट्रीलाई जुन अनसेफ फिल गरिराखेको छ, असुरक्षा फिल गरिरहेको छ उसले, त्यस कारणले आफ्ना रणनीतिहरू, युद्धका अभ्यासहरू गरिरहेको छ। त्यस कारणले पनि के हो भने इजरायलले चाहिँ सहअस्तित्वलाई स्वीकार्ने होइन, अन्य राष्ट्रको, अन्य समुदायको, र इरानले आणविक जुन आकाङ्क्षा छ, महत्त्वाकाङ्क्षा छ, त्यसलाई त्याग्ने हो भने यो युद्ध रोकिन सक्छ भन्ने हाम्रो चाहिँ।
तर इरानले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू जोड नदिएको हो अलिकति?
होइन, इरानले के हो भने इरान आफै पनि इरानमा विभिन्न, इरान मात्र नभएर इरानभित्र पनि विभिन्न आतङ्कवादी समूहहरू छन्, हामीले देखिरहेका पनि छौँ होइन। अब इरानको तुलनामा अलि जिम्मेवार राष्ट्र इजरायल हो। जिम्मेवार राष्ट्र इजरायल भएको कारणले गर्दाखेरि पनि इजरायलले उसले चाहिँ हो, त्यसमा लोकतन्त्र छ, उसले मानवाधिकारको पक्षबाट, नागरिकको पक्षबाट, लोकतन्त्रको पक्षबाट चाहिँ इजरायलले पहल लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अलिकति लोकतन्त्र छ कि भन्ने कुरा
त्यस कारणले इरानभन्दा इजरायल नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो लाइन हो।
यो संयुक्त राष्ट्रसङ्घको भूमिकामा थोरै चर्चा गरौँ न। अलिकति संयुक्त राष्ट्रसङ्घ चाहिँ अलिकति माइनस भएको हो कि जस्तो, अलिकति गैर जिम्मेवार हो कि भएको हो कि जस्तो, प्रभावकारी नभएको हो कि जस्तो पनि देखिन्छ पछिल्लो समय युक्रेन र रुसको युद्धदेखि लिएर अन्य विविध भइरहेछ नि, त्यसमा भूमिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो के छ भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घ भनेको 193वटा सोभरेन कन्ट्रीहरूको मेम्बर्स भएको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। यो सबै देशहरूको बराबर छ नि त्यसमा हैसियत हुन्छ। अब जिम्मेवारी भन्दा बाहेक उहाँहरू सबैसँग एक भोट हुन्छ र त्यसकोमा पनि अझ भित्र चाहिँ के हुन्छ भन्दाखेरि सुरक्षा परिषद भन्ने हुन्छ। सुरक्षा परिषदमा पाँचवटा चाहिँ 5 कन्ट्रीहरू जससँग भिटो पावर हुन्छ अथवा नेगेटिभ भोट गर्न सक्ने उहाँहरूको हैसियत हुन्छ र अरू 10 चाहिँ रोटेटिङ चाहिँ मेम्बर कन्ट्रीहरू हुन्छन्, 2-2 वर्षमा चेन्ज हुने प्रावधानहरू छ। अब यो संयुक्त राष्ट्र सङ्घ भनेर हामीले उ गर्दाखेरि पनि यो सुरक्षा परिषदको चाहिँ नि प्राइमरी रेस्पोन्सिबिलिटी नै उसको चाहिँ नि इन्टरनेसनल पिस एन्ड सेक्युरिटी चाहिँ मेन्टेन गर्ने हो। अब यो मेन्टेन गरिरहँदाखेरि चाहिँ नि नेगेटिभ भोट दिएको खण्डमा कुनै पनि सुरक्षा परिषदको चाहिँ नि रिजोल्युसनहरू एडप्ट गर्न नमिल्ने खालको प्रावधानहरू पनि त्यहाँ छ। त्यो हुनाले यहाँले भनेको जस्तै केही न केही जुन सुरुवाती चरणमा जसको जुन असरदारिता यसको थियो अलिकति केही घटेको हो कि भन्ने खालको सर्वेको परिणामहरूले पनि देखाएको छ। तर संसारमा संयुक्त राष्ट्र सङ्घ भएन, यसले खबरदारी गर्दैन, विश्व शान्ति कामनाको लागि यो सम्पूर्ण यो चाहिँ नि 193 देशहरू चाहिँ एकजुट भएनन्। यो इन्टरनेसनल एउटा ट्रिटी पनि हो, युएन चार्टरमा सिग्नेचरीहरू सबै ट्रिटीका चाहिँ साझेदार पनि हुन्छन्। यो ब्रेक भयो भने त झनै काली लाग्दो परिस्थिति हुन्छ। त्यो हुनाले चाहिँ नि यसलाई अलि अझै बढी केही असरदारिताहरू कुनै पनि सङ्घ सङ्गठन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसका रिफर्मका प्रोसेसहरू हुन्छन्, केही रिफर्म हुनपर्ने हो कि भन्ने खालको कुराहरू चाहिँ प्रशस्त रूपमा आउँछन् र पनि भइरहेको पनि छ। तर संयुक्त राष्ट्र सङ्घले अहिले पनि तपाईँ हामीले हेऱ्यौँ भने संयुक्त राष्ट्र सङ्घले व्यापक रूपमा चाहिँ नि खबरदारी गरेको छ। यो तुरुन्तै चाहिँ नि यो इनफ एस्केलेसन भयो, ह्युमन राइट्सको चाहिँ भाइलेसन भयो, अब यसरी वार चाहिँ नि हामीलाई इनफ छ। संसारका कुनै पनि मान्छेहरूले चाहिँ नि लडाइँ खोज्न चाहेका छैनन्। दोस्रो विश्वयुद्धपछि नै यो अबका भावी सन्ततिहरूले कहिल्यै पनि लडाइँको मुख देख्न नपरोस् भन्ने चाहिँ यसको स्पिरिट हो भनेर उसले खबरदारी गरिरहेको परिस्थिति छ।
अमेरिकाको भूमिकालाई चाहिँ कसरी हेर्ने पछिल्लो यो वारलाई लिएर?
अब अमेरिकाको आफ्ना उसको पनि एउटा सार्वभौम सत्ता राष्ट्र भएको हुनाले आफ्नो इन्ट्रेस्ट छ उहाँहरूको, पक्कै पनि उहाँहरूको आफ्नो इन्ट्रेस्ट छ। उहाँहरूको त्यही इन्ट्रेस्टको लागि चाहिँ नि उहाँहरूका पोलिसीहरू, एक्सनहरू हामीले सतहमा देखिने हो। झट्ट हेर्दाखेरि कता अमेरिका कतै कसैको अलायन्समा छ कि भने जस्तो कुराहरू देखिन्छ। तर यो फ्रेन्ड एन्ड फोज फ्याक्टर भन्ने हुन्छ। आफूसँग काम गरिराखेको, आफ्नो इन्ट्रेस्टलाई सहयोग गरिराखेको मान्छे अप्ठ्यारोमा पर्दाखेरि केही सरसहयोगहरू हुनु भन्नेको सामान्य हिसाब हो कि जस्तो लाग्छ। तर एज अ ग्लोबल पावर ऊ चाहिँ अथवा चाहिँ सुपर पावर भनौँ, ग्लोबल पावर भन्दा सुपर पावर अफ the चाहिँ युनिभर्स भन्दाखेरि चाहिँ नि उहाँहरूले पनि युएस फरेन पोलिसी अथवा युएस चाहिँ नि जुन स्टेक होल्डरहरूले यसलाई मिनिमाइज गर्न प्रयास गर्नुपर्छ। उहाँहरू पनि संयुक्त राष्ट्र सङ्घमा P5 को हैसियतमा हुनुहुन्छ। उहाँहरूले नेगेटिभ भोट दिँदाखेरि कुनै पनि रिजोल्युसन पास हुँदैन र त्यो वातावरण बनाउन इन्टरनेसनल कम्युनिटीहरूलाई घचघचाउने काम चाहिँ उहाँहरूले गर्न चाहिँ नि उपयुक्त हुन्छ जस्तो लाग्छ र गरिरहनु भएको पनि त्यो देखिन्छ।
अमेरिकाको भूमिकालाई थोरै विश्लेषण गरौँ न।
अब हाम्रो त के हो भने कुनै पनि राष्ट्रले, हजुर, अब अमेरिका लगायत कुनै पनि राष्ट्रले युद्धको परिपोषण गर्नु हुँदैन,
त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ होइन? गरेको देखियो।
हाम्रो चाहिँ मान्यता त्यो हो। युद्धलाई चाहिँ बढावा दिने, युद्धमा चाहिँ सहयोग गर्ने भन्ने कुरा यो मानवीय दृष्टिकोणमा कदापि राम्रो हुन सक्दैन, न्यायोचित पनि हुन सक्दैन। त्यस कारणले अमेरिका अथवा जुनसुकै देश भए पनि युद्धमा संलग्न हुनु अथवा युद्धमा सहयोग गर्नु भनेको विश्व शान्ति खलबल्याउनु, एउटा विश्व युद्धको सङ्घारमा पुग्नु भएको कारणले गर्दाखेरि पनि यो युद्ध एउटा मानवीय अपराध, मानवताको अपराध भएको कारणले गर्दाखेरि पनि युद्धमा कुनै पनि देश यसरी संलग्न हुनु हुँदैन। युद्धलाई शान्ति वार्ताबाट एउटा सहजीकरण गरेर शक्तिशाली राष्ट्रहरूले आफ्नो चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले यसलाई चाहिँ सेटल गर्नतिर लाग्नुपर्छ, न कि आगोमा घिउ थप्ने काम चाहिँ गर्नु हुँदैन भन्ने।
होइन, डोनाल्ड ट्रम्पले त म विश्व शान्ति कायम गर्छु भनेर नै चुनाव जितेर आएका हुन् नि। पछिल्लो समय त्यो हेर्दाखेरि र पछिल्लो उहाँहरूको अभिव्यक्तिहरू र इरानमाथि जसरी खनिराख्नु भएको छ होइन, दिनदिनै उहाँले स्ट्याटस लेखिराख्नु भएको छ, सैनिकहरू खटाइरहनु भएको छ, यी कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँ आफ्नो एजेन्डा पनि चुक्नु भएको जस्तो देखिन्छ होइन?
अब यसो छ, शक्तिशाली राष्ट्रहरूले आफ्नो शक्ति एउटा कायम राख्नका लागि, आफ्नो प्रभाव चाहिँ विस्तार गर्नका लागि यदा कदा चाहिँ त्यो कुराहरू देखिन्छ, तथापि यो सही भने होइन। त्यस कारणले पनि अब हामी यो अमेरिका अथवा डोनाल्ड ट्रम्पको अथवा अन्य राष्ट्रहरूको जुन युद्धमा आफ्नो भूमिकालाई चाहिँ सहयोगी बनाउनु राम्रो हुँदैन। एउटा हामी मानवाधिकारका दृष्टिकोणले चाहिँ यसलाई चाहिँ सहजीकरणतिरै जानुपर्छ भन्ने हाम्रो धारणा हो।
फेरि यता इरानलाई पनि चीन र रुसले सहयोग गरिरहेछ अप्रत्यक्ष रूपमा भन्छन्, त्यो विश्लेषण पनि गर्छन्।
अब के छ भने दुईटा अवश्य पनि दुईटा पार्ट हुँदाखेरि युद्धमा दुईटा पक्ष हुँदाखेरि एउटाको पक्ष एउटा लिने, अर्को पक्ष अर्को लिने अभियसली देखिन्छ नै, होइन? त्यस कारणले पनि यो कुराहरू यो देखिएको हुनसक्छ, होइन? अब बाहिर नदेखिए पनि इन्टरनल्ली त्यो देखिएको र हामीले पनि आकलन गर्न सकिने अवस्था अलिअलि छ, तर पनि यो अवस्था चाहिँ आउनु हुँदैन। यो अवस्था आयो भने भयावह अवस्था आउँछ, नरसंहार हुन्छ र भोलि आणविक अस्त्रहरू प्रयोग हुने हो भने विश्वले ठुलो क्षति बेहोर्नुपर्छ। त्यस कारणले पनि यो रोकिनुपर्छ।
यो डाक्टर साहब, यो अहिले पछिल्लो समय यो युद्धलाई नै हेर्दाखेरि चाहिँ विश्व चाहिँ दुई ध्रुवमा विभाजित भएको जस्तो पनि देखिन्छ होइन? कोही इजरायलको समर्थनमा आवाज बुलन्द गरिरहेछन्, कोही इरानको समर्थनमा छन्। कतिले त अब विश्वयुद्ध, तेस्रो विश्वयुद्ध सुचारू नै भइसक्यो भनेर कतिपयले विश्लेषण गरिरहेछन्, त्यो कोणबाट पनि छ। तपाईँको नजरमा तपाईँले गरेको विश्लेषणमा चाहिँ यो युद्धले विश्वयुद्धको, तेस्रो विश्वयुद्धको एउटा चाहिँ नै सेप लिन्छ कि लिँदैन होइन? यो कुन तहको युद्ध हो खासमा, अब यो कतिसम्म तन्किन्छ र यसलाई विश्वयुद्ध नै हो यो भनेर अघोषित रूपमा अथवा फरक दृष्टिकोणबाट यसलाई भन्न मिल्छ कि मिल्दैन?
मलाई चाहिँ मेरो व्यक्तिगत धारणा यसमा राख्नु पर्दाखेरि यो तेस्रो विश्वयुद्धको इन्डिकेटर होइन।
ए
स्पष्ट रूपमा हामीले के बुझ्नु जरुरी छ भने यो बाइलेटरल प्रब्लम जस्तो देखिन्छ। यद्यपि यसमा अप्रत्यक्ष रूपमा अघि पनि हामीले कुराहरू राख्यौँ, इन्ट्रेस्ट बेस्डमा चाहिँ कोही नजिक भएको हो कि भन्ने कुराहरू चाहिँ यसमा देखिन्छ र शङ्का गर्ने ठाउँ मान्छेहरूलाई, विभिन्न चाहिँ नि विद्यार्थीहरूलाई, विद्वानहरूलाई यो ठाउँ त्यो खाली भयो। तर यो इन्डिकेटर होइन, किनभने संसारमा धेरै पावरफुल रिजनल ब्लक्सहरू छन्, जस्तो European Union, NATO, African Union, अनि त्यसपछि आसियन, अब हाम्रो सार्क, अरू यो रिजनल ब्लकहरू यति पावरफुल छन्। रिजनल ब्लकको चाहिँ नि जब रिजनलै उठेर लाग्दैन तबसम्म चाहिँ विश्वयुद्ध हुने सम्भावना हुँदैन जस्तो लाग्छ। जस्तो कलेक्टिभ डिफेन्स, जस्तो युरोपियन युनियनहरू युद्धमा गयो भने, 27वटा देशहरू गयो भने अब विश्वयुद्धको गन्ध चाहिँ वातुतै देखा पर्ने अथवा चाहिँ छिट्टो देखा पर्न सकिन्छ, सामूहिक रूपमा आउन सक्छ।
सामूहिक रूपमा पछिल्लो समय ट्रम्प र अहिले युरोपियन युनियनसँगको जुन एउटा चिसोपन पनि आएको छ नि, त्यो चाहिँ अलिकति केही सङ्केत हो जस्तो महसुस चाहिँ गराएको थियो होइन?
अब त्यसमा चाहिँ अब उहाँ चाहिँ नि अमेरिकाको पोलिसी चाहिँ नि America let's make America great again भन्ने छ।
भनेको अमेरिका संसारको पहिला पनि ठुलो थियो र अब पनि ठुलो बनाइराखौँ र भविष्यमा पनि बनिरहन पर्छ भन्ने एउटा उहाँहरूको जुन चाहिँ नि एजेन्डा छ, त्यो एजेन्डाले गर्दाखेरि त्यो एजेन्डा चाहिँ नि अचिभ गर्न, अटेन्ड गर्नको लागि उहाँहरूले आफ्नो एजेन्डाहरू ग्लोबली रूपमा चाहिँ नि पृथ्वीको सबै कुना कानीमा स्पेसमा धरी फाल्ने कुराहरू छ। तर मूल चुरो कुरो चाहिँ नि यो बाइलेटरल प्रब्लम हो र
यसलाई बाइलेटरल प्रब्लम भन्नाले यसलाई सामान्य भाषामा कसरी बुझ्ने?
यसलाई चाहिँ नि दुई पक्षीय अब
टकराव।
टकराव हो। यो इरान र इजरायल बिचको दुई पक्षीय टकराव हो जुन इतिहासको कालखण्डदेखि नै उहाँहरूको छ हैन। उहाँहरू इरान र इजरायलको डिस्टेन्स हेर्ने हो भने लगभग चाहिँ नि 2300-2400 किलोमिटर चाहिँ एरियल डिस्टेन्स छ। तर उहाँहरूले को एक अर्कामा लगाउने दोषारोपणहरू चाहिँ नि मूल कुराहरू जस्तो उहाँहरूको इन्ट्रेस्टलाई खलबल्याउने, जस्तो न्युक्लियर प्रोलिफरेसन ट्रिटी को अगेन्स्टमा चाहिँ इरान जान लाग्यो, अब तुरुन्तै चाहिँ न्युक्लियर पावर चाहिँ हेभी हुँदैछ भन्ने इजरायलको चाहिँ एउटा शङ्का अथवा उहाँहरूको इन्टेलिजेन्सको स्रोत र चाहिँ इरानले अब चाहिँ नि हामी चाहिँ नि इजरायलले हाम्रो सार्वभौम सत्तामा अथवा हाम्रो प्रायोरिटीमा अब यसबाट चाहिँ हामीलाई दबाब हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेपछि उहाँहरूको दुईवटा देशहरूको कन्फ्रन्टेसन हो। त्यसै बिचको इराक तपाईँको त्यहाँ चाहिँ अमेरिकन आर्मीको बेसहरू छ, पर्मानेन्ट टेम्पोररी बेसहरू छ। त्यही मिडल इस्टमा चाहिँ नि 8-9 वटा ठाउँहरूमा चाहिँ अमेरिकन फोर्सेसहरू चाहिँ नि बेसेसहरू छ। तर अन्त केही नभइकन किन इरान र इजरायल मात्रै परेको छ त भन्दाखेरि यो चाहिँ समग्र इरान र इजरायल दुईटालाई मात्रै नलिकन चाहिँ त्यसको पेरिफेरीमा भएको अन्य कन्ट्रीहरू जस्तो सिरिया, लेबननको क्राइसिसहरू पनि हामीले हेर्न पर्ने जरुरी हुन्छ। जस्तो सिरियाको क्राइसिस, लेबननको क्राइसिस, इजरायल र लेबननको चाहिँ नि ऊहरू उहाँहरूले लिएको आइडियोलोजी, यो इजरायलको आफ्नो आइडियोलोजी र इन्ट्रेस्टले गर्दाखेरि चाहिँ नि यहाँ यो टकराव भएको, यो विश्वयुद्ध हुने हुँदैन। यो विश्वयुद्ध चाहिँ नि मेरो बुझाइमा
विश्वयुद्धको लाइनमा छैन।
विश्वयुद्धको लाइनमा छैन।
यो कसरी अब यो यसले कस्तो रूप लिन्छ? यो अहिले जुन 7 दिन भयो, 7 दिनमा चाहिँ नि एक किसिमको चाहिँ नि अब आज पनि इजरायलको एउटा अस्पतालमा आक्रमण भएको छ होइन, र 600 जना मान्छेभन्दा धेरै चाहिँ नि इरानमा पनि मृत्यु भइसकेको भन्ने कुराहरू आएको छ। यो चाहिँ लम्बिँदै गइरहेछ, यसले फेरि त्यही पाटो त समाइरहेको छैन भन्ने पनि छ।
एक्ज्याक्टली। अब यसलाई चाहिँ नि हामीले युद्धलाई हामीले कन्टेन गर्नुपर्छ। हामीले यसलाई चाहिँ नि उहाँहरूको कन्फ्रन्टेसनलाई चाहिँ नि हामीले कम्प्रोमाइज थ्योरी लागू गरेर उहाँहरूको के हो त मिसअन्डरस्ट्यान्डिङ अथवा डिसएग्रिमेन्ट के हो, उहाँहरूको डिस्प्युट के हो, त्यसको चाहिँ नि रुट कजेसहरू के हो, त्यसको बारेमा पत्ता लगाएर नेगोसिएसन अथवा डिप्लोमेसी नै एउटा यस्ता द्वन्द्वरत पक्षहरूको समस्या समाधान गर्ने चाहिँ नि एउटा बलियो औजार हो जसलाई संसारले मान्दछ। यही विधिबाट उहाँहरूको समस्या पनि निराकरण हुन्छ अथवा उहाँहरू पछाडि हट्नुहुन्छ जस्तो चाहिँ नि मलाई चाहिँ आत्मविश्वास छ।
धेरै चाहिँ लम्बिँदैन यो।
धेरै लम्बिँदैन।
अब कसरी हेर्ने तपाईँहरूले जुन कार्यक्रम सुचारू गरिराख्नु भएको छ, तपाईँहरूको जुन एजेन्डा छ, मुख्य एजेन्डा तपाईँहरूले गर्दै आउनुभएको लामो समयदेखि शान्ति कायम हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ योभन्दा अगाडिका युद्धहरूमा पनि अथवा प्यालेस्टाइन र इजरायलको युद्धदेखि लिएर युक्रेन र रुसको युद्धमा पनि तपाईँहरू उभिनु भएको थियो होइन। यहाँ नेपालमा नारा लगाएर चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म त्यसको प्रभाव हुँदो रहेछ, त्यो महसुस गर्नुभएको छ? कतिपयले हेर्दाखेरि देखिँदैन नि प्रभाव होइन, यहाँ नारा लगाएर के हुन्छ र भन्ने खालको देखिन्छ।
एकदमै हाम्रो यो के अनुभव छ भने हिजो मात्रै हामीले जुन इजरायली दूतावास र इरानी कन्सुलेट अफिस अगाडि जुन प्रदर्शन गरेका थियौँ त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाहरूमा 100भन्दा बढी मिडियाहरूमा चाहिँ यो न्युजहरू आएको छ र तपाईँहरू लगायत सबैले यसमा चाहिँ एउटा सपोर्ट गर्नुभएको छ। एउटा विश्व आम नागरिकहरू, विश्व समुदाय के चाहन्छ भने शान्ति चाहन्छ। हामीले सबै क्षेत्रबाट एउटा शान्तिका लागि आह्वान गऱ्यौँ भने, अभियान सञ्चालन गऱ्यौँ भने पक्कै पनि यो युद्धरत पक्षहरू अलिकति जिम्मेवार बन्न सक्ने र हामीले संयुक्त राष्ट्रसङ्घलाई पनि जिम्मेवार बनाउन सक्ने र शक्तिशाली राष्ट्रहरूलाई पनि जिम्मेवार बनाउन सक्ने हुनाले पनि यसको मेसेज चाहिँ एकदमै सबैतिर जान्छ र हामीले हाम्रो तर्फबाट एउटा आम नागरिकको तर्फबाट हैन मानवताका लागि, शान्तिका लागि, शान्ति प्रवर्धनका लागि यो हाम्रो जिम्मेवारी पनि हो र हामी सबैले यो गर्नुपर्छ। र
कतिपयको त्यो विश्लेषण चाहिँ फेरि तपाईँहरूले एउटा पाटो पक्रिनुहुन्छ होला, कतिपय रूपमा पक्षपाती जस्तो नि कतिपयले भन्छन्, आलोचना पनि आफ्नो ठाउँमा छँदैछ। त्यो भइरहँदाखेरि चाहिँ फेरि नेपालकै एउटा चाहिँ नि परराष्ट्र नीतिमाथि नै त्यसले असर गर्ने हो कि भन्ने खालको कुराहरू पनि आउँछ।
नै यसले त हाम्रो के हो भने नेपालले वास्तवमा भन्ने हो भने नेपाल सरकारले इजरायलमा त युद्ध चर्किराखेको चाहिँ थियो, आफ्ना नागरिकहरूलाई चाहिँ त्यहाँ कामदारको रूपमा अनुमति दिइराखेका चाहिँ छ, पठाइराखेका चाहिँ छ। यो भनेको के हो भने युद्ध हुँदाहुँदै आफ्ना नागरिकलाई पठाउनु भनेको यो अपराध नै हो, होइन? हामीले यसरी भन्छौँ। त्यसकारणले आफ्ना नागरिकहरूको सुरक्षा गर्नु र एक्चुअल तथ्याङ्क नेपाल सरकारसँग छैन, होइन? उसले चाहिँ 7,000 लगभग डाटा निकाल्यो, तर 10,000 भन्दा माथि धेरै मान्छेहरू छ भन्ने छ।
कति मानिस छन् भनेर।
अहिले पनि बङ्करमा नेपालीहरू चाहिँ लुकेर बसिराखेका छन्, आफ्नो ज्यान जोगाउन बसिराखेका छन् भन्ने चाहिँ छ। त्यसकारण सरकारको दायित्व पनि के हुनुपर्छ भने आफ्ना नागरिकको रक्षाका लागि चाहिँ उसले चाहिँ आफ्नो नागरिकको कसरी रक्षा गर्न सकिन्छ, होइन? अनि हामीले बारम्बार भनिराखेका छौँ कि जस्तो रुसमा पनि त्यही भयो, नेपाली नागरिकहरूलाई त्यहाँ चाहिँ सैन्यमा प्रयोग गरियो, होइन? इजरायलमा पनि ठुलो सङ्ख्यामा पठाइरहँदाखेरि भोलि तिनी नागरिकहरूलाई युद्धमा प्रयोग हुन्छ कि भन्ने आशंका छ। त्यसकारणले पनि हामीले सरकारलाई यो परराष्ट्र नीतिमा असहयोग भन्दा पनि सरकारलाई जिम्मेवार बनाउने, सरकारले चाहिँ समयमै एउटा चाहिँ सही स्टेप लगोस् है भनेर हामीले यस्ता अभियानहरू सञ्चालन गर्ने हो, सरकारको सहयोगकै लागि नै गर्ने हो। सरकारको परराष्ट्र नीतिमा अथवा सरकारलाई असहयोग भन्दा पनि यसले सहयोग गर्छ।
हस् हस्। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर पछिल्लो समय इरान र इजरायल बीच जुन युद्ध चर्किरहेको छ त्यसको विषयमा गहन रूपमा चाहिँ नै हामी छलफल गरिरहेका छौँ। चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी चर्का चर्कीमा आज विशेष गरेर इरान र इजरायलको जुन युद्ध चर्किरहेको छ त्यस विषयमा छलफल गरिरहेका छौँ। डाक्टर साहबमै आएँ म, जस्तो कि अब एक किसिमले हेर्ने हो भने देश अथवा चाहिँ राष्ट्र अथवा एउटा चाहिँ विश्व नै दुई ध्रुवमा केन्द्रित भइरहेको छ देखिरहँदाखेरि नेपालमा पनि कसैले तपाईँको चाहिँ इजरायलको समर्थन गरिरहेछन्, कसैले इरानको समर्थन गरिरहेको छन्, आफ्नै विश्लेषण पनि छ मानिसको। अब नेपाल सरकारको अथवा नेपालको चाहिँ यो युद्धमा चाहिँ कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो एकदम सबै सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूलाई एउटा बलियो प्रश्न हो। नेपालभन्दा नेपाल लगायत सबैलाई यो त्यत्तिकै र उत्तिकै सान्दर्भिक हुन्छ जस्तो लाग्छ। शक्तिको हिसाबले, सामर्थ्यको हिसाबले सबै राष्ट्रहरूको आफआफ्नो क्षमता छ, तर अब सार्वभौम सत्ताको हिसाबले हामी सबै राष्ट्रहरू सरह समान छौँ भन्ने सिद्धान्तले यसमा बढी काम गर्छ। र यसमा विशेष गरेर नेपाल जस्तो राष्ट्रको भूमिका के हुने, अब भविष्यमा यस्ता कन्फ्रन्टेसनहरू अरू राष्ट्रहरू गयो भने के गर्ने भन्ने सवालमा चाहिँ नि नेपालको परराष्ट्र नीति चाहिँ विशेष गरेर हाबी हुन्छ। नेपालको परराष्ट्र नीति हामी सहअस्तित्व, नन अलाइनमेन्ट र चाहिँ नि संसारमा चाहिँ नि पञ्चशील र चाहिँ संसारमा शान्ति कायम होस् र त्यस्ता खालका शान्तिहरूमा नेपालले बरु योगदान गर्न सकोस् र हामी विश्व शान्तिको एउटा पहरेदारी हुन सकौँ र विश्वमा शान्ति पनि प्राप्त गर्न सकौँ।
पञ्चशील काबुल
हाम्रो यो इनसाइड the border मात्रै नभइकन बियोन्ड the border पनि नेपालले शान्ति कायम गर्ने कार्यहरूमा योगदान गर्न सकोस्, संसारका मान्छेले खोजेको शान्ति र समृद्धिमा हाम्रो कुनै न कुनै रूपमा योगदान होस् भन्ने चाहन्छ। त्यो हिसाबले चाहिँ नि नेपालको भूमिका चाहिँ नि कुनै पनि अलायन्समा चाहिँ नि यो हामी जाँदैनौँ।
पक्ष विपक्ष नगर्ने,
पक्ष विपक्ष हाम्रो लागि फ्रेन्डली कन्ट्रीहरू हुन्। र
यसबारे बोल्न पनि आवश्यकता छ कि छैन आधिकारिक रूपमा नेपालले?
अब हामी युद्ध बन्द गर्नुपर्छ, रोकिनुपर्छ भन्ने सवालमा हामी चनाखो साथ बोल्नुपर्छ, किनभने युद्धबाट हुने क्षति संसारमा अपूरणीय हुन्छ। अहिले पनि धेरै धनजनको क्षतिहरू भएको छ, इन्फ्रास्ट्रक्चरहरू बिग्रिएका छन्, भत्केका छन्, इन्स्टिट्युसनहरू बिग्रिएका छन्। यो चाहिँ नि हामी संयुक्त राष्ट्रसङ्घले राखेको दिगो विकासको पनि यो क्रियाकलापहरू विरोधी हुन्छन्। त्यो हुनाले संसारबाट युद्ध चाहिँ नि युद्ध बन्द हुनुपर्छ। आफ्ना मनमुटावहरू, आफ्ना डिसएग्रिमेन्ट, डिस्प्युट्सका चिजहरू आर्म कन्फ्लिक्टबाट होइन, एउटा चाहिँ नि पेसिफिक सेटलमेन्टबाट चाहिँ गर्नुपर्छ भन्नेमा हामीले मान्यता राख्छौँ र हाम्रो चाहिँ यही चिजलाई चाहिँ हामीले विश्व सामु चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ।
नेपालीहरू धेरै छन् इजरायलमा होइन, करिब करिब 5 देखि 8 हजार हाराहारीमा छन् भन्ने कुराहरू छ। उहाँहरूको सुरक्षाको लागि नेपालले कस्तो पहल कदमी गर्न सक्छ अथवा यस्तो युद्धको समयमा, किनभने तपाईँ अनुभवी मान्छे पनि हुनुहुन्छ, युद्धको समयमा चाहिँ इजरायल जस्तो राष्ट्रले नेपाल जस्तो राष्ट्रबाट गएका नेपालीहरूको सुरक्षाको लागि पनि अलिकति गम्भीरतापूर्वक सोचिदिन्छ होला, त्यो खालको संरचनाहरू छन् जस्तो लाग्छ तपाईँलाई?
यसमा के हुन्छ भने जुनसुकै राष्ट्र युद्धमा जाँदाखेरि पनि युद्धमा भाग लिएका फौज र सो आसपासका गैर नागरिकहरूको सुरक्षा गर्नु उहाँहरूको कर्तव्य ठहरिन्छ। जस्तो उदाहरणको लागि अहिले पनि इजरायलमा नेपालीहरूलाई केही नभएको सूचनाहरू हामीले प्राप्त गरिराखिएको छ। तैपनि युद्धको नियम अथवा युद्धमा गएका समूहहरूले कहिलेकाहीँ चाहिँ कोलाटरल ड्यामेजहरू हुन सक्ने चान्सेसहरू हुन्छ, चाहिएको भन्दा नचाहिएको क्षति हुन सक्ने सम्भावना चाहिँ हुन्छ। जस्तो स्कुल, हस्पिटल, त्यो मेकानिकल इरर अथवा चाहिँ किनभने त्यो मानवीय भन्दा नि मेसिनहरूबाट गरिने चाहिँ हमलामा मेकानिकल इररहरू हुन सक्ने र त्यस्ता हमलाहरू हुन्छन् र सम्बन्धित पक्षबाट त्यसको लागि चाहिँ क्षमायाचना पनि उहाँहरूले तत्काल पनि गर्नुपर्ने जरुरी हुन्छ। तर नेपालको हकमा चाहिँ नि नेपालबाट धेरै कन्ट्रीहरूमा हाम्रो चाहिँ नि रोजगारीको सिलसिलामा जानुभएको छ। इजरायल पनि त्योभन्दा एउटा त्यो मध्येमा एउटा राम्रो गन्तव्य हामीले देख्छौँ। त्यसैमाथि नेपालको इकोनोमी रेमिटेन्समा कतै न कतै चलेको जस्तो देखिन्छ। 26% जति चाहिँ नि रेमिटेन्स अथवा यहाँको जिडिपीमा रेमिटेन्सले काम गरेको, योगदान गरेको हामी पाउँछौँ।
नेपालकै परिस्थिति अनुसारले बाध्यता पनि छ विदेश गएर काम गर्नुपर्ने,
यस्तो हो। यस्तो अवस्थामा हाम्रो अब इजरायल अथवा अन्य कुनै मुलुकमा जहाँ हामी रोजगारीको लागि जाँदैछौँ त्यो मुलुकमा हामीले रोजगार पाइएन भने हाम्रो आर्थिक अवस्था पनि अलिकति हाम्रो नेपालको खस्किन सक्छ। अब यति हुँदाहुँदै पनि विविध एउटा कानुनपूर्वक जुन चाहिँ रोजगार गर्न जानुभएको छ उहाँहरूले पहिला त आफ्नो व्यक्तिको सुरक्षा र त्यसपछि दोस्रो रोजगारी र भएन भने एउटा सेफ हेभन कहाँ हो त भन्दाखेरि जुनसुकै हाम्रो नागरिक, हामी नेपाली नागरिकको हैसियतले हामी जुनसुकै ठाउँमा काम गरे पनि चाहिँ हाम्रो लागि आफ्नो राष्ट्रमा युद्ध नभएको बेलामा हामी आफ्नो राष्ट्रमा चाहिँ जाने हो।
फर्किन सक्ने वातावरण बनाउनु पर्यो, किनभने अन्य राष्ट्रका नागरिकहरू फर्किसकेका छन्, फर्किरहेका छन्,
युद्ध हो, युद्ध चाहिँ बिस्तारै फर्किने हो। अब नेपालीहरू पनि अब त्यहाँको परिस्थितिको एकदम अवलोकन गरेर पुनर्मूल्याङ्कन गरेर होइन धेरै कुराहरूको फ्याक्टरहरूको विश्लेषण गरेर आफूले सुरक्षित स्थान चाहिँ नि खोज्न जरुरी हुन्छ जस्तो लाग्छ। र त्यसको लागि अब नेपालले, अब नेपालको सुरक्षा फौजहरूले यसमा कूटनीतिक पहलहरू पनि नेपालको परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूहरूले आधिकारिक रूपमा चाहिँ नि पहल गरिसक्नु भएको चाहिँ नि छ।
गर्नु पर्यो। महासचिवज्यू, अब यो कस्तो देखिन्छ भने पछिल्लो समय इजरायल र हमासको जुन युद्ध चर्किएको थियो त्यो हमासको युद्धमा पनि नेपाली विपिन जोशी अझैसम्म फेला पर्न भएको छैन होइन, उहाँको अवस्था के छ भन्ने कुरा अझैसम्म थाहा छैन। त्यो इजरायल र हमासकै युद्धमा हो होइन, विभिन्न नेपालीहरू पनि घाइते भएका थिए, एक किसिमले फर्केका पनि थिए। ती नेपालीहरू फेरि बाध्यतावश होइन, नेपालको संरचना, नेपालको अवस्था त्यही छ, त्यस कारणले फेरि रोजगारीको लागि सिलसिलामा फेरि इजरायल जानुभएको थियो। यो हालको पछिल्लो समयदेखिको एक किसिमको थ्रेट जस्तो त छँदै नै छ। अब विपिन जोशी को ठाउँमा फेरि अन्य नेपाली पनि त पर्न सक्ने सम्भावना त छ होइन, त्यसको लागि तपाईँहरूले कस्तो खालको चाहिँ खबरदारी गरिराख्नु भएको छ? त्यो खबरदारी प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ कि सक्दैन?
पक्कै पनि हामीले जुन 7 अक्टोबर 2023 मा जुन हमास र इजरायल बिचको जुन द्वन्द्व भयो त्यति बेला विपिन जोशी लगायत नेपालीहरू धेरै बन्धक भए। विपिन जोशी लगायत अन्य नेपालीहरू बन्धक भएका थिए। त्यति बेला हामीले उहाँहरूको रिहाइका लागि दर्जनौँ प्रदर्शन गरेका थियौँ र जिल्ला जिल्लामा पनि हामीले विपिन जोशीको रिहाई हुनुपर्छ, प्रिय विपिन जोशी कता छन् होइन, उनको रिहाई हुनुपर्छ भनेर हामीले प्रदर्शन गरेका थियौँ। अहिले पनि के छ भने यो युद्ध लम्बिँदै जाँदा विपिन जोशी जस्तै हामीलाई त्रास छ, अन्य थुप्रै नेपालीहरू पनि त्यो घटनाबाट अथवा त्यो परिस्थितिबाट गुज्रिन सक्ने सम्भावना भएको हुनाले हामी यो जुन युद्ध रोक्नुपर्छ भन्ने अभियान र नेपाली नागरिकहरूलाई सुरक्षित तवरले नेपाल सरकारले उद्धार गर्नुपर्छ भन्ने अभियान चाहिँ हामी जारी छ। हामीले यो 7 गते एउटा चाहिँ मानवाधिकार तथा शान्ति समाजको कार्यालय नजिकै एउटा बौद्धमा चाहिँ यो दीप प्रज्वलन र प्रदर्शन पनि गर्दैछौँ होइन। यस्ता कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ। हाम्रो प्रयास के छ भने विपिन जोशी जस्तै अन्य नेपाली नागरिकहरू पनि भोलि त्यो परिस्थितिबाट गुज्रिन नपरोस्, त्यसका लागि हामी अभियानरत छौँ।
सरकारलाई खबरदारी त गर्नुहुन्छ तपाईँहरूले।
एकदम हजुर, एकदमै।
अब यो यसको अहिले ठुल्ठुलो असरहरू एक किसिमको चाहिँ होइन, दीर्घकालीन असरहरू देखिन थालिसकेको छ, अर्थतन्त्रमा त्यस्तै भइरहेछ। अहिले यो युक्रेन र रुसको युद्धले पनि ठुलो असर देखाएको छ। त्यस्तै अहिलेको यो इजरायल र इरानको युद्धले पनि एक किसिमको चाहिँ देखाउन थालिसकेको छ। यो अभाव, तेलको अभावदेखि लिएर अन्य विभिन्न आर्थिकदेखि लिएर अन्य विभिन्न क्षेत्रमा चाहिँ यसले प्रभाव गरेको छ। कस्तो प्रभावहरू अझै खेप्न सक्ने अवस्थाहरू हुनसक्छ यो युद्ध चाहिँ रोकिएन अथवा लम्बिँदै गयो भने यसको असर के हुन जस्तो लाग्छ तपाईँलाई?
यो त धेरै क्षेत्रमा अहिले असर गर्छ। जस्तो अहिले पनि तपाईँको नेपाली नागरिकहरू त धेरै देशहरूमा हुनुहुन्छ श्रमका हिसाबमा र अध्ययनका सिलसिलामा बाहिर जानुहुन्छ। अहिले हवाई भाडा पनि बढिराखेको छ होइन, र रोजगारी गुम्ने सम्भावना पनि उत्तिकै छ। नेपाललाई पनि प्रत्यक्ष असर पारिराखेको चाहिँ छ। त्यस कारणले जसरी रुस र युक्रेनको युद्धबाट प्रभाव विश्वले खेपेको थियो, त्यस्तै प्रभाव फेरि यो इरान र इजरायलको युद्धबाट हरेक क्षेत्रमा होइन, यो चाहे चाहिँ तपाईँको आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे यो मानवाधिकारका दृष्टिकोणले होस्, चाहे शान्तिका दृष्टिकोणले होस्, सबै क्षेत्रमा यसको चाहिँ असर हुन्छ। त्यस कारणले यो युद्ध चाहिँ तत्काल रोकिनुपर्छ। यो तत्काल नरोकियो भने नेपाल अछुतो रहन सक्दैन र विश्व पनि एउटा सङ्कटमा पर्न सक्छ।
तपाईँले फेरि इजरायलले नै अलिक अग्रसरता लिनुपर्छ रोक्नको लागि चाहिँ भनिरहँदाखेरि फेरि त्यो त सम्भावना त देखिँदैन, किनभने यता इरानले पनि हामी आत्मसमर्पण गर्दैनौँ होइन, युद्धमा लागि परिसकेका छौँ, होमिसकेका छौँ भनिरहेछ। अमेरिकाको कुरा सुनेकै नै छैन। अमेरिकाले पनि एकदम एक किसिमको चाहिँ ढाडस दिइरहेको अवस्थाहरू छ। इजरायलले त आक्रमण गरिरहेछ। शान्ति सम्झौता कसरी हुनसक्छ? सम्भावना देखिँदैन।
अब दुइटै देशले बुझ्नुपर्ने कुरा के हो भने युद्धमा पराजित हुने मानवता मात्रै हो। युद्धबाट कसैको पनि हित हुँदैन, कसैको पनि जय हुँदैन कि। त्यस कारणले इजरायल र इरानले चाहिँ यो आफूले चाहिँ त्यहाँका चाहिँ सरकार प्रमुखहरूले अब जसले चाहिँ यो युद्धमा चाहिँ प्रत्यक्ष रूपमा भाग लिइरहनु भएको छ, उहाँहरूले चाहिँ यो बुझ्न जरुरी छ होइन। युद्धबाट पार पाइँदैन, युद्धबाट न इरान जित्छ न इजरायल जित्छ, हार्ने दुवै देश हो। त्यहाँको मानवता हो, त्यहाँको लोकतन्त्र हो, त्यहाँको मानवाधिकार हो होइन
होइन, को भन्दा को शक्तिशाली छ भन्ने कुरा देखाउनको लागि होला, अथवा विभिन्न हात हतियारको चाहिँ एक किसिमको प्रशिक्षण गर्न पनि होला होइन, कतिपयले त्यो पनि भन्छन्। अनि त्यस पछाडि अब हात हतियारको किनबेच युद्धको समयमा बढी हुन्छ, अनि धनी राष्ट्रहरूले किनबेच बेच्न सक्छन्, अब आर्थिक रूपमा अब्बल हुन सक्छन्, त्यो दृष्टिकोणबाट सोच्या हो कि?
हो। त्यो कुरा त इरान र इरानले बुझ्न जरुरी छ, किनभने कोही देशको व्यापारलाई चाहिँ प्रमोट गर्नका लागि आफ्नो देशलाई नै ध्वस्त बनाउनु भनेको बुद्धिमत्ता त होइन नि, होइन। त्यस कारणले यो समयमै सोचेर उनीहरूले सही डिसिजन लिन चाहिँ पर्छ, नत्र भने यो आफ्नो घमण्डलाई, आफ्नो इगोलाई कायम राखिराख्ने हो भने दुवै देश एउटा चाहिँ खतरा अब ध्वस्तको अवस्थामा पुग्छन्। त्यहाँको आर्थिक अवस्था, त्यहाँको मानवीय अवस्था, त्यहाँको सबै कुराहरू चाहिँ कमजोर हुँदै जाने र देश नै असफल हुने हुन्छ।
अब यो मिडल इस्टमा एक किसिमको चाहिँ नि युद्ध चर्किरहेको अवस्थामा चाहिँ इरानलाई चाहिँ अन्य छिमेकी राष्ट्रहरूले सहयोग नगरेको हो कि जस्तो पनि देखिन्छ होइन। अब यो इजरायललाई त अमेरिकाको सहयोग छ भन्ने कुरा त खुलेआम देखेको कुरा हो, तर इरानलाई चाहिँ अन्य विभिन्न राष्ट्रहरूले, आफ्नो छिमेकी राष्ट्रहरूले अथवा मुस्लिम राष्ट्रहरूले भनौँ न, खासै सहयोग गरे जस्तो पनि देखिँदैन। यो के हो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ के छ भन्दाखेरि इरान चाहिँ नि as a growing regional power भनेर आफूलाई क्लेम गरिराखेको परिस्थिति हो। यो पावर कम्पिटिसनमा एकले अर्कालाई उछिन्ने क्रममा यदा कदा यो सामान्य कुरा हो, तर एजेन्डा वाइज पनि सबै राष्ट्रहरूले इन्टरनेसनल ट्रिटीमा साइन गरिराखेको छन् र न्युक्लियर पावर प्लान्ट चाहिँ न्युक्लियर चाहिँ नि त्यो प्रोलिफरेसनमा इरानले अलि बढी भूमिका खेल्यो भन्ने दोषारोपणमा चाहिँ अरू राष्ट्रहरूको संलग्नता नहुनुको कारण चाहिँ नि उहाँहरूको अरूको त एक्ज्याक्टली अरूको त कसैको नि त्यो न्युक्लियर चाहिँ नि रियाक्टरहरू त्यो भट्टीहरू चाहिँ छैन, तर त्यहाँ छ भनेपछि त्यो
परमाणु अथवा चाहिँ त्यो आणविक हतियार इरानले चाहिँ अड्डा नै जमाएर राखेको छ भन्ने कुरा।
एजेन्डा वाइज चाहिँ नि त्यो एकल एजेन्डा जस्तो देखियो। त्यो हुनाले चाहिँ नि मुस्लिम कन्ट्रीहरूले चाहिँ नि सहयोग नगरेको अथवा उसको पेरिफेरीमा भएको कन्ट्रीले चाहिँ सहयोग नगरेको हुन सक्ने चाहिँ त्यो हुनसक्छ।
भनेपछि यो धार्मिक युद्ध जस्तो चाहिँ होइन, यसलाई धर्मसँग त जोड्छ नि त।
यो धार्मिक युद्ध होइन, यो कस्तो छ भने
यहुदीहरूको एकमात्र राष्ट्र इजरायल होइन, अलिकति त्यो हिसाबले जोड्छन्।
अब झट्ट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि इजरायल चाहिँ नि एउटा ज्युस कन्ट्री हो भन्ने छ, एकमात्र ज्युस कन्ट्री हो भन्ने हामी सबैले बुझ्दछौँ।
एकमात्र भनौँ न।
र मुस्लिम वर्ल्ड अथवा मुस्लिम आइडियोलोजी रिलिजियस रिलिजनमा विश्वास गर्ने बिलिभरहरू त धेरै हुनुहुन्छ होइन। त्यो भएको हुनाले यो एजेन्डा वाइज अथवा इन्ट्रेस्ट वाइज चाहिँ यो चाहिँ इरानको चाहिँ बढी इन्ट्रेस्ट भएको जस्तो देखियो र अरूको चाहिँ यसमा इन्ट्रेस्ट नभएपछि अब यसमा चाहिँ नि इरानसँग अलायन्स नहुन सक्ने चान्सेसहरू धेरै हुन्छ। र त्यो हुनाले अघि पनि मैले भनेको जस्तै यो चाहिँ बाइलेटरलमा चाहिँ नि गइरहेको छ कि अथवा लामो समयमा जाँदाखेरि पनि बाइलेटरलै भएर गइराख्ने, तर मल्टिल्याटरल अथवा चाहिँ नि यो वर्ल्ड वारको थर्ड वर्ल्ड वार जुनमा हामीले अहिले, किनभने सेकेन्ड वर्ल्ड वारसँग भइसकेपछि आउने अङ्कै थर्ड वर्ल्ड वार हो भनेर मानिसहरूले एउटा पर्सेप्सन गर्ने कुरा हो, किनभने सेकेन्ड वर्ल्ड वार नभएदेखि थर्ड वर्ल्ड वारको कुरै आउँथेन। तर यो चाहिँ दुई देशको चाहिँ नि नितान्त एउटा आन्तरिक मामला जस्तो कुराहरू देखिन्छ जस्तो लाग्छ।
देखिन्छ।
र यसमा अरू मुस्लिम छिमेकी कन्ट्रीहरू जस्तो इराक, सिरिया यिनीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुँदैनन् कि भन्ने मलाई लाग्छ।
त्यो सँगसँगै को शक्तिशाली छ भन्ने कुरा पनि आउँछ। एउटा कुरा दुईटामा, दुई राष्ट्रमा होइन, को शक्तिशाली छ? अब आफूले दाबी गरिरहेछन्, म त हामी त सबैभन्दा शक्तिशाली हौँ भन्ने खालको चाहिँ नि सबैले दाबी गरिरहेछौँ, चाह्यो भने सिद्धाउन सक्छौँ, संसारै सिद्धाउन सक्छौँ भन्ने खालको दाबी पनि छ। अमेरिकाको पनि छ, इजरायलको पनि छ र इरानले पनि गर्दै आएको छ, हामी पछि हट्दैनौँ भनिरहेछन्। को शक्तिशाली हो त टेक्निकली हेर्दाखेरि?
अब टेक्निकली हेर्दाखेरि इरान र इजरायलको जुन ओपन डेटाहरू, जुन डेटाहरू त्यति पर्याप्त मात्रामा हुँदैन, हामीले ओपन डेटाहरू एनालाइसिस गर्ने हो। ओपन डेटाहरूको हिसाबले हेर्दाखेरि इरानभन्दा इजरायल धेरै शक्तिशाली छ र मिलिट्री हार्डवेयरको हिसाबले उसको फाइटरहरू, एयरक्राफ्टहरू, डिफेन्स बजेटहरूको कुराहरूले ऊ चाहिँ छ। उसको चाहिँ नि इजरायलको मिलिट्री हार्डवेयर अथवा चाहिँ नि त्यो मिलिट्री टार्गेट चाहिँ नि इन्डिकेसनहरू, एक्युरेसीहरू उसको चाहिँ नि अलिक बढी जस्तो देखिन्छ। त्यसै कारणले गर्दाखेरि पनि अब क्षतिको हिसाबले पनि इरानमा अलि बढी क्षति भएको, की लिडर्सहरू चाहिँ नि अलि बढी क्षति भएको जस्तो देखिन्छ भने चाहिँ नि इरानको काउन्टर अट्याकमा त्यति धेरै त्यस्तो हो, एउटा डिफेन्स सिस्टम चाहिँ नि उसको उहाँहरूको अलिक बलियो भएको कारणले गर्दाखेरि इन्टरसेप्सनहरू बढी भयो।
रक्षा प्रणाली चाहिँ शक्तिशाली रहेछ भन्ने कुरा।
अहिले त ड्रोन्सहरू प्रशस्त मात्रामा 3000, 4000, 5000 चाहिँ नि एकदम चाहिँ अनगिन्ती ड्रोनहरू पठाउँदाखेरि पनि इन्टरसेप्ट गर्ने, त्यसलाई चाहिँ नि डिस्ट्रोय गर्ने कामहरू चाहिँ नि भइराख्यो हुनाले र क्षतिको तुलना पनि हेर्दाखेरि इजरायलपट्टि अलिक कम भएको जस्तो हिसाबले चाहिँ नि अलि दुवैजना राष्ट्रले, दुवै राष्ट्रहरूले म बलियो छु भनेर क्लेम गरिरहँदाखेरि पनि हामी इजरायल बलियो छ भनेर भन्न सक्ने परिस्थिति चाहिँ छ।
तर यो इजरायलले नै किन पहिलोचोटि चाहिँ आक्रमण गर्यो भन्ने कुरा अलिकति रहस्यमय जस्तो पनि देखिन्छ नि।
अब यो चाहिँ हो, अब यसमा चाहिँ अब कूटनीतिक भाषामा लडाइँमा एकैचोटि जस्तो बक्सिङ रिङमा गएर दुईजना बक्सरहरूलाई लडाएको जस्तो चाहिँ हुँदैन।
निवै खोज्या हो कि इजरायलले भन्ने तरिकाको शक्ति देखाउनका लागि।
योभन्दा पहिला चाहिँ नि हामीले पूर्व पृष्ठभूमिमा पनि उहाँहरूको लडाइँका बिउहरू पहिले पनि रोपिएका हुन सक्छन्। त्यस्ता चाहिँ नि अन्डरलाइन अथवा चाहिँ नि अन्डरग्राउन्ड कजेसहरूलाई हामीले एनालाइसिसहरू गर्नुपर्छ। र अहिले इजरायलले गरेको दाबीलाई हेर्दाखेरि हामीले प्रिभेन्टिभ हामीले स्ट्राइक हो भन्ने खालको दाबी गरे हुनाले चाहिँ कतै इरानबाट उहाँहरूले एकदमै विशेष खालको चाहिँ नि सूचना पाउनुभयो कि अब हामीलाई खतरा छ भन्ने भएको परिस्थितिमा चाहिँ नि प्रिएम्टिभ भन्ने हुन्छ अथवा प्रिभेन्टिभ भन्ने स्ट्राइक गरेको भन्ने हुन्छ। अब त्यो चाहिँ अब अलि भर्खर भर्खर यो थोरै समय भएको हुनाले पछिहरू डेटाहरू आउने, यसका एभिडेन्स बेस्डमा भएको हुनाले के कारणले चाहिँ नि इजरायलले पहिला हमला गरेको, यस्ता रिसर्चहरू चाहिँ नि हुँदै जाने, मिडल इस्टमा चाहिँ नि यो पिसोलोजिस्टहरू चाहिँ नि फिल्ड स्टडीमा जानुहुन्छ होला, कन्फ्लिक्टोलोजिस्टहरू जानुहुन्छ, उहाँहरू ल्याएको तथ्यगत आधारमा चाहिँ नि फेरि विज्ञहरूले एनालाइसिस गरेर एउटा धार चाहिँ बल्ल निकाल्न सकिन्छ।
बनाउँछ। अब यो मानवाधिकार भन्ने चिज चाहिँ निकै नै महँगो हुँदै साबित हुँदै गएको छ है पछिल्लो समय। अब नेपालको आन्तरिक परिस्थितिलाई हेर्ने हो भने पनि पछिल्ला विभिन्न राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि पनि प्रेस स्वतन्त्रतामाथिको किसिमको चाहिँ हनन, साथसाथै मानवाधिकारमाथिको हनन होइन। अब मानवाधिकार सम्बन्धी विभिन्न संस्थाहरू छँदैछन्, काम पनि गरिरहेछन्। त्यो हुँदा हुँदै पनि यत्तिका विभिन्न घटनाहरू घट्नु, काम गर्न नसक्नु, मानवाधिकार स्थापित हुन नसक्नुको पछाडि चाहिँ के हुनसक्छ?
अब यो जब राज्य मानवाधिकारप्रति पूर्ण जिम्मेवार हुन्छ, मानवाधिकारको पूर्ण प्रत्याभूति दिन सक्छ, तब मात्रै एउटा मानवाधिकारको एउटा नागरिकले, आम नागरिकले महसुस गर्ने हुन्छ। हाम्रो जस्तो मुलुकमा विभिन्न समयमा विभिन्न खालका चाहिँ घटनाक्रमहरू विकसित हुँदै जान्छन्, नागरिकका असन्तुष्टिहरू पनि बढिराखेका हुन्छन्। त्यस कारणले गर्दा यो राज्यप्रति नागरिकको असन्तुष्टि हैन, अनि विभिन्न नागरिकका आकाङ्क्षाहरू बढ्दै जानु, त्यस कारणले पनि यो नागरिकका आकाङ्क्षाहरू राज्यले पुरा गर्न नसक्दाखेरि मानवाधिकार कर्मीहरूले जतिसुकै आवाज उठाउँदा पनि राज्यले चाहिँ त्यो नसुनेको, त्यसलाई चाहिँ एउटा गम्भीरतापूर्वक नलिएको हो कि भन्ने हामीलाई चाहिँ एउटा अनुभूति हुन्छ।
यो नेपालको मात्रै नभएर विश्वव्यापी रूपमै यो देखिरहेछ क्या, किन आयो होला यो समस्या भन्ने कुरा नि।
हो। अब कुरा के छ भने
अब यो रुस र युक्रेनको सन्दर्भलाई हेर्ने हो भने अझ युद्ध अहिलेसम्म रोकिएको छैन होइन, त्यही पनि अझै पनि जनधनको क्षति भइ नै रहेछ है। अब यो इजरायलले मनपरी रूपमा मिसाइल हाल्नेदेखि लिएर कुन देशलाई कतिखेर कुन समयमा आक्रमण गर्ने भन्ने कुरोको केही पनि त्यो सोच्नै परेन उसले, कोहीसँग डरै भएन, डर भन्ने कुरै भएन। किन यस्तो परिस्थिति आयो?
यो त्यस कारणले हामीले के छ भने हामीले लामो समयदेखि यो युद्धको विरुद्धमा हाम्रो आवाज उठाइराखेका छौँ र विशेष गरिकन यो न्युक्लियर वेपनहरू चाहिँ निर्माण गर्ने जो राष्ट्रहरू छन्, शक्तिशाली राष्ट्रहरूको राजदूतावास अगाडि नै हामीले प्रदर्शन गरेर यो आणविक अस्त्र निर्माणमा चाहिँ रोकिनुपर्छ, यसको उन्मूलन हुनुपर्छ हैन। आणविक अस्त्रहरू, अत्याधुनिक हतियारहरू निर्माण गर्दै जाँदा राष्ट्रमा अस्वाभाविक रूपमा उसलाई चाहिँ एउटा अर्को कमजोर राष्ट्रमाथि आक्रमण गर्ने, आफ्ना इन्ट्रेस्टहरूलाई चाहिँ लाद्ने, त्यस कारणले गर्दा त्यहाँ चाहिँ नागरिकको अधिकारहरू खोसिने हुन्छ। त्यस कारणले पनि यो चाहे रुस र युक्रेनको युद्ध होस्, चाहे भारत र पाकिस्तानको युद्ध होस्, चाहे इन्डिया र चाइनाको असमझदारी होस् हैन, अहिले देखेको इरान र इजरायलको युद्ध होस्, यो सबै कुराहरू चाहिँ यो आणविक अस्त्रसँग जोडिया छ कि को शक्तिशाली भन्ने कुरामा जोडिया हुनाले पनि त्यहाँ चाहिँ मानवाधिकारको समस्या भइरहेका छ, आम नागरिकका अधिकारहरू ओझेलमा परिरहेका छन्, शान्तिको चाहिँ आभास गर्न पाइरहेका छैनन्। खास चाहिँ यो शक्तिको प्रदर्शन नै हो।
हस्, जाँदा जाँदै सर, अब यो हाइपरसोनिक मिसाइल चाहिँ इरानले प्रहार गरेको छ भन्ने कुराहरू छ, यो के हो? अनि यो अब युद्धको अन्त्य अन्त्यतिर आइरहँदाखेरि चाहिँ अब कसरी यो समापन हुन्छ जस्तो लाग्छ?
अब लडाइँमा आफ्ना भएका अस्त्रहरू, अन्तिम शक्तिशाली अस्त्रहरू प्रयोग हुनु कुनै अनौठो कुरो भएन।
यो हाइपरसोनिक भनेको पनि शक्तिशाली हो।
शक्तिशाली हो, यो एकदमै शक्तिशाली हो। यसले चाहिँ एउटा सैनिक क्षमता पनि प्रदर्शन गर्ने र अन्तिम शक्तिहरू प्रयोग भइसकेपछि यसका चाहिँ नि इन्डिकेटर चाहिँ के हुनसक्छ भने फेरि एउटा कतै सम्झौतामा जान सक्ने र चाहिँ त्यस्तो मध्यस्थताकर्ताहरूबाट चाहिँ नि युद्धको अन्त्य हुन सक्ने सम्भावना पनि त्यसको पोजिटिभ पाटो रहन्छ।
ए
तर त्यसको क्षतिको हिसाबले चाहिँ नि फेरि अब नेगेटिभ परिणामहरू आउन सक्ने चाहिँ बढी हुन्छ। र सकेसम्म अहिले पनि युद्धरत अथवा संसारमा न्युक्लियर पावरहरू, न्युक्लियर बमहरू धेरै राष्ट्रहरूसँग छ, धेरै राष्ट्रहरू शक्तिशाली छन्। अब दोस्रो विश्वयुद्धमा जापानमा खसालेको न्युक्लियर बमले नजिकमा अहिलेसम्म माटो चाहिँ नि एउटा अर्ग्यानिक माटोमा परिवर्तन हुन सकेको छैन। त्यसको रियाक्टरहरूले टाढा टाढाको मान्छेहरूलाई पनि असर पार्छ। अब यस्तो चिजहरू अन्तिम उद्देश्य प्राप्त गर्न नपरिकन चाहिँ प्रयोग हुँदैन। अब यसरी प्रयोग गर्न थाल्ने, आफ्नो अन्तिम अस्त्रहरू प्रयोग गर्न थाल्ने भनेपछि चाहिँ नि अलि सिद्धिने कुराहरू बढी हुन्छ। यसले चाहिँ नेगेटिभ हामीलाई ओरिएन्ट गराउँछ, युद्धको अन्तिम र चाहिँ नि विसर्जनतिर लान सक्छ, तर यो चाहिँ रोकिनुपर्छ जस्तो लाग्छ।
हस्, यहाँ दुवैलाई धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
हस्, thank you so much. मलाई बोलाइदिनु भयो, समय दिनुभयो, thank you so much.
हस् दर्शकबिन, चर्काचर्कीमा आज हामीले इजरायल र इरान बीच जुन युद्ध भइरहेको छ त्यसको असर नेपालमा के हुन सक्छ र नेपालले कसरी अगाडि बढ्न सक्छ, परराष्ट्र नीतिमा पनि कसरी बढ्न सक्छ र आफ्नो इजरायल र अन्य विभिन्न देशमा भएका नागरिकहरूलाई कसरी सुरक्षित राख्न सक्छ भन्ने विषयवस्तुमा रहेर चर्काचर्की गऱ्यौँ, बहस गऱ्यौँ। आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। नमस्कार।